हाय नमस्ते, तपाईलाई स्वागत छ। यो मेरो छहारी है, यो चाहिँ मेरो छहारी। मैले तपाईलाई युएईको विषयमा, यहाँको विषयमा जानकारीहरू दिइरहेको हुन्छु है। एउटा चाहिँ सत्य घटना के, यो सत्य कुरा, सत्य घटना है। एकजना नेपाली चेली युएईमा, दुबईमा आउनुभएछ। आएर तपाईँको काम गर्न थाल्नुभयो। 3-4 महिना, 5 महिना, 6 महिना काम गर्नुभयो उहाँले। काम गरिसके पछाडि होटेलमा उहाँले क्लिनरको काम गर्नुहुन्थ्यो है। अब क्लिनरको काम गर्दै जाँदाखेरि अब त्यो गार्बेजहरू जस्तो सफाइ गर्ने क्रममा रुममा, अब त्यो गार्बेजसँग सम्बन्धित विषयमा क्लाइन्टको र सरसफाइ गर्दा तिनी लेडिजको, तिनी एकजना बहिनीको अलिकता चर्काचर्की बोलाबोल भएछ, डिस्कस भएछ भनौँ न, होइन? अब त्यही म्याटरलाई, केसलाई लगेर तपाईँको क्लाइन्टले पनि अब त्यो व्यवस्थापनमा चाहिँ कम्प्लेन गर्यो तिनी नानी, तिनी बहिनीको चाहिँ माथि, होइन? त्यो भइसके पछाडि केही समय चाहिँ कम्पनीले ड्युटी रोकिदियो है। ड्युटी रोकिसक्यो भने तपाईँको चाहिँ अब ड्युटी नै दिएन, नदिइसके पछाडि त्यसो भए मेरो चाहिँ क्यान्सल गर, डकुमेन्ट they, म घर जान्छु भन्दाखेरि 5000 दिराम तिर भनेछ होटेलले चाहिँ, म्यानेजमेन्टले, होइन? अनि 5000 दिराम तिर जा भनेर भनिसके पछाडि तिनीलाई बहिनीलाई एकदमै गाह्रो भएछ, अप्ठ्यारो भएछ। अनि तिनी बहिनीले लेबर कोर्टमा केस गरिछिन्। अनि लेबर कोर्टमा तपाईँको केस गरिसके पछाडि तिनीले केस गरिन्। केस गरिसके पछाडि अनि लेबर कोर्टदेखि कल आइसक्यो भने त्यो होटेलले, त्यो कम्पनीले चाहिँ पासपोर्ट दिएछ क्या, तिनी बहिनीलाई चाहिँ पासपोर्ट दियो। अनि पासपोर्ट दिइसकेपछि तिनीले चाहिँ टिकट काटेर नेपाल गइन्। यो कुरा तपाईँको आजभन्दा मोटामोटी 14 महिना अगाडिको कुरा चाहिँ यस्तो भयो है। उहाँ चाहिँ नेपाल बहिनी जानुभयो र बहिनीले अब नेपाल गइसकेपछि 14 महिना नेपाल बस्नुभयो र अब उहाँलाई फेरि युएई आउन मन लाग्यो। 14 महिना पछाडि उहाँलाई युएई आउन मन लाग्यो। अनि युएई आउन मन लागिसकेपछि उहाँले एउटा म्यान पावरसँग कोअर्डिनेट गरेर, होइन, फेरि अप्लाई, एउटा कम्पनीमा चाहिँ उहाँले अप्लाई गर्नुभयो दुबई आउनुको लागि। प्रोसेसिङ हुँदै जाँदाखेरि अहिले चाहिँ उहाँको भिजा नलाग्ने भयो। किन चाहिँ भिजा नलाग्ने भयो युएईको भन्दाखेरि तपाईँको भिजा चाहिँ कम्पनीले, उहाँले पासपोर्ट हातमा पाउनुभयो लेबर कोर्टको थ्रुबाट, उहाँ नेपाल जानुभयो र तपाईँको कम्पनीले भिजा क्यान्सल गरिदिएको रहेनछ उतिखेर चाहिँ, होइन? अब अहिले नेपालदेखि उहाँ आउने क्रममा चाहिँ भिजा लागेन। यस्तो समस्यामा तपाईँहरू पनि पर्न सक्नुहुन्छ है। बाटोलाई, कुरोलाई क्लियर काटेको राम्रो, सबभन्दा राम्रो कुरा चाहिँ फर्स्टमै काटेको राम्रो है। यदि उहाँ बहिनी नेपाल जाने क्रममा त्यतिखेर नै क्यान्सलेसन लगेर त उहाँले राम्रोसँग जानुभएको भए अहिले उहाँको भिजा लाग्थ्यो, फेरि यहाँ युएई आइसक्नुहुन्थ्यो। अब उहाँको भिजा नै लागेन कि। त्यो भएको कारणले गर्दा साथीहरू, काम गर्ने ठाउँमा एकदमै सेन्सिटिभ हुन आवश्यक छ। इमान्दारिताले काम गर्नुहोस्। केही कुरामा रिसहरू लाग्छ।